गोदावरी नगरपालिकाको उपप्रमुखज्यू लगायत सबैलाई फेरि पनि स्वास्थ्य शाखाको गोदावरी नगरपालिकाको तर्फबाट र समग्र स्वास्थ्य शाखाको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
गोदावरी नगरपालिकाको सबै साथीहरूले समन्वय गरिदिनु भयो। त्यो समन्वय गर्दाखेरि मलाई पनि हामीले अथवा हाम्रो स्वास्थ्य कार्यालयको प्रमुखको नेतृत्वमा यो काम हुने हौसला मिल्यो। त्यो हौसला स्वरूप चाहिँ तपाईँहरूलाई आज हामीले एउटा निश्चित महिला स्वयंसेविका हो भन्ने एउटा आफ्नो स्वावलम्बीपन अथवा आफ्नो खुट्टामा उभिएको आधार बनाउन हामी सफल भयौँ। त्यसको लागि मैले फेरि भन्छु, म एउटा मध्यस्थकर्ता हो। आगामी दिनहरूमा पनि यस्तो सहयोगको चाहिँ मैले अपेक्षा राख्छु।
ज्ञानको पहिलो मुहान शिवले यही ल्याएथे, सृष्टिको पहिलो बिहान। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। पश्चिम किल्ला काँगडा पूर्वमा टेस्टा पुगेथ्यौँ।
विषय तपाईँलाई हामीले आधारभूत तालिम दिएका थियौँ। त्यो तालिममा बिचमा सुरुमा म आउनु पाइनँ, फुल चलाउनु भयो। बिचमा हामी उहाँ बिरामी भए पनि हामी बिचमा पनि हामी आयौँ र लास्ट समापन आएका थियौँ। त्यतिखेर चाहिँ उहाँले व्यवस्थापन गरेको कारणले गर्दा यो किट वितरण र प्रमाणपत्र दिन नसक्दा हामीलाई पनि खल्लो खल्लो हुन त त्यहाँ वडा अध्यक्षजी हुनुहुन्थ्यो, हाम्रो स्वास्थ्य शाखाबाट पनि आउनुभएको थियो, प्रहजी हुनुहुन्थ्यो, धेरै राम्रो भयो। उहाँहरूले एकदम खुसी व्यक्त गर्नुभयो म्याडम। र यसको व्यवस्थापन कस्तो राम्रो भयो भने सबै स्वास्थ्य संस्थाका इन्चार्जहरूले पालो मिलाएर आएर क्लास लिनुभयो। यसमा भन्छ सबै खुसी हुने क्या, तालिम लिने महिला स्वयंसेविका खुसी हुनुभयो। आहा, हामीले त साँच्चै चाहिँ महिला स्वयंसेविका पर्फेक्ट त अहिले पो भइछौँ। हामीले साना बच्चा भर्खर नवजात शिशुलाई कसरी चाहिँ केयर गर्नुपर्दो रहेछ, स्याहार गर्नुपर्दो रहेछ, सुत्केरीलाई के गर्नुपर्दो रहेछ, गर्भवतीलाई के गर्नुपर्छ, अहिले पो जान्छौँ। त्यसै हिसाबले।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त।
पनि दिन सकिन्छ स्वयंसेविकाले। हामीले पनि घर गृहस्थी नछोडिकन गरेर सबैले यसै गरेर हामीले यत्रो वर्ष बिताएर गरेका छौँ। अहिले एकदम खुसीले दिएको छ हामीले, हामी धेरै खुसी छौँ भनिदिइरहेको छ।